नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8मा स्वागत छ। प्रेस स्वतन्त्रता लोकतान्त्रिक समाजको आधारभूत स्तम्भ हो। कुनै पनि असहमति, असन्तुष्टि वा राजनीतिक सन्देश व्यक्त गर्ने नाममा सञ्चारगृहको काममा अवरोध पुर्याउने वा त्रास सृजना गर्ने गतिविधि स्वीकार्य हुन सक्दैन। मिडिया हाउसको गेटमा सवारी साधन राखेर अवरोध गरिएको घटनाको निष्पक्ष छानबिन गरी संलग्न व्यक्तिको पहिचान र कानुनी कारवाही गर्नु राज्यको दायित्व हो। सोमबार दिनभर तरङ्गित बनाएको यो घटनापछि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको ध्यानाकर्षण गराउँदै प्रेस स्वतन्त्रताको संरक्षणको माग गरेको छ। अर्कोतर्फ यो गतिविधिमा प्रधानमन्त्री बालेन शाह निकट व्यक्तिहरू वा केही राजनीतिक दलसँग आबद्ध व्यक्तिहरू संलग्न रहेको भन्ने दावी र आशंकाहरू सार्वजनिक भएका छन्। यदि यो सरकार समर्थकहरूको अवैध पार्किङ विरुद्धको सांकेतिक विरोध थियो भने पनि शैली अपरिपक्व देखिन्छ। लोकतान्त्रिक समाजमा विरोधका अनेक सभ्य र सृजनात्मक माध्यम उपलब्ध छन्। सञ्चार संस्थाको प्रवेश मार्ग नै अवरुद्ध गरेर सन्देश दिन खोज्नु न त प्रभावकारी हुन्छ न त यसले जनसमर्थन नै बढाउँछ। बरु यस्तो व्यवहारले परिपक्व राजनीतिक संस्कृति भन्दा पनि भावनात्मक र केटाकेटीपन झल्काउने जोखिम हुन्छ। असहमति व्यक्त गर्ने अधिकार जति महत्त्वपूर्ण छ, त्यसको प्रयोग जिम्मेवार, कानुनी र लोकतान्त्रिक मर्यादाभित्र हुनु पनि त्यत्तिकै आवश्यक छ। अब न्युज 8 का हेडलाइन्स। सञ्चार माध्यमको कार्यालय प्रवेश अवरोध हुने गरी गरिएका गाडी पार्किङले त्रास फैलाउन खोजिएको आरोप। गाडी सञ्चालकहरू रासपासँग जोडिएपछि प्रश्न र आशंका बढ्दो।
अराजक एउटा समूहलाई उचालेर उच्छृङ्खल बनाएर अनि यस्तो चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्र।
सम्पत्ति छानबिन आयोगले राजनीतिक व्यक्ति र पूर्व पदाधिकारी विरुद्धको अनुसन्धान जारी राख्ने। न्यायाधीश र सेनाको हकमा अनुसन्धान रोकियो। सर्वोच्चको फैसला कुर्नुपर्नेमा केहीको तर्क। रवि बालेन्द्र बीचको 4 घण्टाको सघन वार्ताले पनि घटाएन उकुसमुको। सरकारका केही कदममा रविको असन्तुष्टि। मन्त्रीमण्डल पुनर्गठनदेखि धेरै विषयमा छलफल।
छि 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 छि, नामर्द सरकार, यो कायर सरकार, गरिबहरूमाथि।
राष्ट्रिय गौरवका आयोजनामा चरम ढिलाइले संसदको अर्थ समितिमा छलफल। लागत 13 गुणासम्म बढेकोमा चिन्ता। आयोजना नै कटौती गर्ने तयारी तीव्र।
पर्याप्त बजेट विनियोजन गरी 2 वर्षभित्र सम्पन्न गर्ने गरी काम सुरु गर्नुपर्छ भन्ने।
र फिफा इतिहासमै सबैभन्दा धेरै राष्ट्र सहभागी खेलोपाधि प्रतिस्पर्धातर्फ नजिकिँदै रोनाल्डो मेस्सीका नामदेखि अन्य क्षेत्रमा बने धेरै कीर्तिमान। सेमी फाइनल र फाइनल खेलको प्रतीक्षा बेग्र। हामी निरन्तर न्युजमा छौँ। सर्वोच्च अदालतले सम्पत्ति छानबिन आयोगको नाममा जारी गरेको अन्तरिम आदेशपछि अलमलमा परेको आयोगले छानबिन अघि बढाउने भनेको छ। तर यसमा न्यायाधीश, नेपाली सेना तथा संविधानमा छुट्टै व्यवस्था भएका व्यक्तिको हकमा भने लागू नहुने भनेको छ। के अब छानबिन अदालतको आदेशपछि सेलेक्टिभ रूपले अघि बढ्ने हो? एक रिपोर्ट।
सर्वोच्च अदालतले सम्पत्ति छानबिन आयोगको नाममा अन्तरिम आदेश जारी गर्दै बहालवाला न्यायाधीश, नेपाली सेना तथा संविधानमा छुट्टै व्यवस्था भएका अन्य पदाधिकारी र धारा 239(2) मा उल्लेखित पूर्व न्यायाधीश तथा आयोगको अनुसन्धानको दायरा बाहिर रहेका व्यक्तिलाई सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्न, उनीहरूको विवरणमाथि छानबिन नगर्न तथा कानुनी कारबाहीका लागि सिफारिस नगर्न भनेको थियो। त्यसपछि आयोगले अर्को सूचना जारी गर्दै सोमबार सबै सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति छानबिन गर्न नरोकेको भन्दै विधानले छुट्टै व्यवस्था गरेका केही पदाधिकारी बाहेक अन्य राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, छानबिन र प्रतिवेदन पेश गर्ने कार्य यथावत रहने जनाएको छ। आयोगले अदालतको आदेशको व्याख्या गर्दै अदालतले तोकेको वर्ग बाहेकका राजनैतिक पदाधिकारी र अन्य सार्वजनिक पदाधिकारीको हकमा सम्पत्ति विवरण सङ्कलन, छानबिन तथा प्रतिवेदन तयार गर्ने कार्यमा कुनै रोक नलागेको दावी गरेको छ। यसअनुसार आयोगले संवैधानिक सीमाभित्र रही आफ्नो कार्य सम्पादन जारी रहने उल्लेख गरेको छ। यस्तै आयोगले स्पष्ट पार्दै भनेको छ, सम्पत्ति छानबिन आयोग 2083ले सर्वोच्च अदालतबाट जारी भएको अन्तरिम आदेशले सबै सार्वजनिक पदाधिकारीको सम्पत्ति छानबिन प्रक्रिया रोकिएको होइन। नेपाल सरकारको 2083 वैशाख 2 गतेको निर्णय अनुसार गठन भएको आयोग विरुद्ध अधिवक्ता डाक्टर प्रेमराज सिलवाल समेतले दायर गरेको रिट निवेदनमा सर्वोच्च अदालतले असार 26 गते अन्तरिम आदेश जारी गरेको थियो। अदालतले के भनेको थियो? अदालतले अन्तरिम आदेश जारी गर्दै संविधानले नै न्यायाधीश र नेपाली सेनाको हकमा छुट्टै व्यवस्था गरेको र संविधानको धारा 239 अनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अधिकार क्षेत्रमा बहालवाला न्यायाधीश र नेपाली सेना प्रत्यक्ष नपर्ने उल्लेख गरेको देखिन्छ। न्यायाधीशलाई कारबाहीका लागि महाअभियोग, न्याय परिषद लगायतका अलग संयन्त्रको प्रयोग गर्नुपर्ने र सेनाका लागि छुट्टै सैन्य कानुन सक्रिय रहेको विषयमा समेत अदालतले आधार मानेको छ। यस्तो स्थितिमा सरकारले बनाएको आयोगको क्षेत्र अधिकारभित्र यो पर्छ कि पर्दैन भन्ने विषयमा गम्भीर संवैधानिक व्याख्याको आवश्यकता रहेको अदालतले ठहर गरेको देखिन्छ। आयोगको दायराभित्र राखेर छानबिन गर्दा संवैधानिक रूपमा अपूरणीय क्षति पुग्न सक्ने अदालतको ठहर रहेको छ। यसकारण यो विषयलाई अन्तिम फैसला नआउँदासम्म यथास्थितिमा राख्न अदालतले अन्तरिम आदेश पनि जारी गरेको छ। यो विषयमा अब सर्वोच्चको पुनः इजलासमा सुनवाई हुने भएको छ। अदालतको अन्तिम फैसला नआएसम्म न्यायाधीश र सेनाको हकमा आयोगले अनुसन्धान गर्न पाउने छैन। सेलेक्टिभ हुने खतरा। अदालतको यस्तो आदेशपछि आयोगले थपको हकमा अनुसन्धान अघि बढाउने भनेको छ। यस्तो स्थितिमा अन्तिम फैसलासम्म कुर्नुपर्ने धेरैले तर्क समेत गरिरहेका छन्। अदालतले नै रोकेको खण्डमा बाहेक अनुसन्धान सङ्गुलमा हुनुपर्नेमा धेरैले तर्क पनि गरिरहेका छन्। अनुसन्धानकारी छुट्टै निकाय र कानुन विद्यमान रहे पनि अदालत प्रवेश गरिसकेको विषयलाई केन्द्रमा राख्दै अनुसन्धानको पाटालाई फराकिलो बनाउनु पर्ने र अदालतको आदेशसम्म नकुर्दा अनुसन्धान सेलेक्टिभ भएको आरोप समेत लाग्न सक्ने खतरा रहन्छ। यसमा आयोगको काम, कर्तव्य र क्षेत्र अधिकारको विषय भन्दा पनि अदालती परीक्षणको विषय भएकाले केही समय कुर्नुपर्ने र अदालतमा छिट्टो मुद्दा फैसला गर्नका निम्ति पहल गर्नुपर्नेमा समेत जोड दिन थालिएको छ।
सरकारको काम कारबाहीमाथि बढ्दो असन्तुष्टि, नागरिक निराशा र सुकुम्बासी आन्दोलनका बीच प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेबीच शनिबार बुढानीलकण्ठमा 4 घण्टा लामो वार्ता भएको छ। 5 प्रमुख राजनीतिक तथा समसामयिक विषयमा छलफल केन्द्रित भनिएको यो भेटवार्तालाई रासोपाभित्र देखिएको उकुस मुकुसको संकेतको रूपमा पनि लिइएको छ। एक रिपोर्ट।
शनिबार बिहान प्रधानमन्त्री बालेन शाह र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेबीच बुढानीलकण्ठमा 4 घण्टा लामो भेटवार्ता भएको छ। प्रधानमन्त्री शाह आफै लामिछानेलाई भेट्न रविको निवास पुगेका थिए। यस भेटलाई सामान्य र नियमित भनिए तापनि पछिल्लो समय सरकारको काम कारबाहीमाथि उठेका प्रश्न र आम नागरिक असन्तुष्टिको हल कसरी गर्ने भन्ने विषयमा छलफल केन्द्रित रहेको बुझिएको छ। हाल मुलुकमा राज्यकै नीतिका कारण नागरिकमा चरम निराशा छाएको र यसैका कारण आत्मदाहका घटना बढेको भाष्य स्थापित हुँदै गएका छन्। पछिल्लो एक सातामा मात्रै 3 जनाले आत्मदाहको प्रयास गरे, जसमा 2 जनाको मृत्यु नै भइसक्यो। अर्कोतर्फ सरकारले सुकुम्बासीको उचित व्यवस्थापन गर्न नसकेको भन्दै सडकमा आक्रोश चुलिएको छ। 3 महिनाभित्र सुकुम्बासी व्यवस्थापन गर्ने सरकारको प्रतिबद्धता पूरा नहुँदा आन्दोलन चर्किएको छ, जसले सरकारलाई समेत अप्ठ्यारोमा पारेको छ।
हामी चाहन्छौँ हामीले सङ्घर्ष गर्न नपरोस्, तपाईँहरूले लाल पूर्जा दिनुहोस्, विधिमा दिनुहोस्, पद्धतिमा दिनुहोस्, हामीलाई सङ्घर्ष गर्न नपरोस्। त्यसो होइन लपन छप्पन गर्नेतिर जानुभयो भने हामी सङ्घर्ष गर्नेछौँ र यो 70 लाखभन्दा धेरै सुकुम्बासीहरूको सङ्घर्ष, हजारौँ किसानहरूको सङ्घर्ष, दलितहरूको सङ्घर्ष, उत्पीडित जातिवर्ग क्षेत्र लिङ्गको सङ्घर्षले तपाईँ र तपाईँ जस्ता शासकहरूको अन्त्य गर्नेछ।
एउटा स्वार्थ पूर्ति गर्नको लागि जसरी चाहिँ विभिन्न शक्ति राष्ट्रहरूले चाहिँ यसलाई प्रोभोक गरिरहेछन्, त्यसको पक्षमा काम गर्ने र केही चाहिँ तपाईँको चाहिँ राम्रा काम गर्ने बहानामा जनविरोधी कामहरू गर्ने कामहरू गर्दै गइरहेछन्।
आज महाजोखिममा जनज्यान जोखिममा पारेर बाढी नै कम्मर कम्मर आउने गरी सरकारले राखेको छ। यो हो व्यवस्थापन सरकारको। छि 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 छि, नामर्द सरकार, यो कायर सरकार, गरिबहरूमाथि हामीसँग के डराउनु पर्यो?
एकातर्फ व्यवस्थापन गर्न नसक्ने, अर्कोतर्फ डराउनु पर्ने। हामीसँग नडरा सरकार, सक्छ भने व्यवस्थापन गर, सक्दैन भने हामी त्यही थाक ठलोमा आएर हामी बस्छौँ।
गत फागुन 21 को निर्वाचनमा जनपक्षीय कार्यको सुरुवात गर्ने भन्दै रासोपाले जनता माझ थुप्रै सपना देखाएको थियो। तर सरकार गठनको 100 दिन पुगिसक्दा पनि उत्कृष्ट काम हुन नसकेको भन्दै आम नागरिक सडकमा उत्रन थालेका छन्। यही चौतर्फी प्रश्न र दबावका बीच दुई शीर्ष नेता छलफलमा जुट्न बाध्य भएका हुन्। के के विषयमा भयो कुराकानी? प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछाने बीच मुख्य गरी 5 एजेन्डामा केन्द्रित रहेर संवाद भएका छन्। नागरिक निराशा र आत्मदाह। रवि र बालेन बीच नागरिकमा बढ्दो निराशा र पछिल्ला आत्मदाहका घटनालाई न्यूनीकरण गर्ने विषयमा छलफल भएको बताइन्छ। रवि लामिछानेले प्रधानमन्त्री शाहसँग सुकुम्बासी समस्या र नागरिक निराशा सम्बोधन गर्न सरकारले के काम गरिरहेको छ भनेर प्रश्न समेत गरेको बताइन्छ। सुकुम्बासी व्यवस्थापन। 3 महिनाभित्र गर्ने भनिएको सुकुम्बासी व्यवस्थापन हालसम्म हुन नसकेको सन्दर्भमा आगामी रणनीतिबारे पनि दुई नेताबीच कुराकानी भएको बताइएको छ। मन्त्रीमण्डल पुनर्गठन। बाहिरी रूपमा मन्त्री हेरफेरको व्यापक चर्चा चलिरहे पनि दुई नेताबीचको छलफल तत्काल कुनै पनि मन्त्री हेरफेर नगर्ने निष्कर्ष निकालेको छ। रासोपाको केन्द्रीय समिति मनोनयन। रासोपाको महाधिवेशन सम्पन्न भइसके पनि सभापतिले गर्ने भनिएको 51 जना केन्द्रीय कमिटी सदस्यको मनोनयन अझै हुन सकेको छैन। यस आन्तरिक राजनीतिक विषयमा पनि रविले प्रधानमन्त्रीसँग संवाद गरेका छन्। संविधान संशोधन। सरकारले संविधान संशोधनको विषयलाई प्रमुख प्राथमिकतामा राखे पनि यसमा हालसम्म ठोस प्रगति हुन सकेको छैन। यस ढिलाइबारे पनि दुवै नेताबीच समीक्षा भएको छ। बालेनलाई बलपास गर्ने रविको नीति। निर्वाचन अघि भएको 7 बुँदे सहमति अनुसार रविकै प्रस्तावमा बालेन शाह प्रधानमन्त्री बनेका हुन्। रासोपाको चितवन महाधिवेशनसम्म यी दुई नेताबीचको सम्बन्ध निकै समधुर थियो। सोही महाधिवेशनमा सभापति लामिछानेले आफू बीचको समझदारी कहिले तलमाथि नहुने स्पष्ट पारेका थिए। तर पछिल्लो समय सरकारले सोचे जस्तो परिणाम दिन नसक्दा सडक र सदन दुवैतिर आलोचना भइरहेको छ। यसै कारण रवि र बालेनबीच सम्बन्धमा तिक्तता आउने हो कि भन्ने आशंका र प्रश्नहरू पनि उब्जिएका थिए। तर शनिबारको 4 घण्टा लामो सघन भेटघाट र छलफलले ती आशंकालाई सामान्यकरण गरिदिएको छ। यस भेटले दुई शीर्ष नेतृत्व बीचको सम्बन्ध अझै पनि समधुर, बलियो र समन्वयकारी रहेको सन्देश दिएको देखिन्छ।
पोखरा महानगरपालिकाले नागरिक र स्थानीय सरकारबीचको सम्बन्ध अझ प्रगाढ बनाउने उद्देश्यले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। सेवा प्रवाहदेखि विकास निर्माणका गतिविधिसम्मका विषयमा नागरिकको जिज्ञासा र सुझावलाई सम्बोधन गर्न गरिएको सुनवाईमा विभिन्न महत्त्वपूर्ण प्रश्नहरू उठाइएका छन्। एक रिपोर्ट।
पोखरा महानगरपालिकाले सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ। स्थानीय सरकार र नागरिक बीच दोहोरो संवाद स्थापना गर्दै पारदर्शिता र जवाबदेहिता अभिवृद्धि गर्ने उद्देश्यका साथ कार्यक्रमको आयोजना गरिएको हो। सेवा प्रवाहदेखि विकास निर्माणका गतिविधिसम्मका विषयमा नागरिकको जिज्ञासा र सुझावलाई सम्बोधन गर्न गरिएको सुनवाईमा नागरिकले विभिन्न महत्त्वपूर्ण प्रश्नहरू गरेका छन्।
यो उत्पादनै भएन भने खाने के हो मेयर साहब? बाँदरले त यो ग्रामीण भेगलाई त पुरै विस्थापितै गर्न लागिसक्यो। यो बाँदर नियन्त्रणका लागि महानगरपालिकाको योजना के छ? यो समस्त कृषकको समस्या हो। र अर्को कृषकको समस्या चाहिँ मैले राख्न चाहन्छु, तराईका जिल्लाहरूबाट सस्तो मूल्यमा दुध लिएर आउने अनि यहाँ ल्याएर दुध लोकल दुध भनेर बेच्ने र यहाँका किसानहरू अब कहाँ जाने मेयर साहब? यो अनुगमन गर्ने कसले?
एउटा प्रश्न, तपाईँको आफ्नै वडामा करिब 20-30 रोपनीमा सरकारी जग्गामा वर्षौँदेखि सञ्चालनमा भइरहेको रिसोर्टमाथि आजसम्म किन कारवाही भएको छैन? के महानगरलाई यसको जानकारी छैन? यदि जानकारी छ भने कारवाही किन भएन? कानुन त्यहाँ पुग्दैन कि त्यहाँको लागि कानुनको मापदण्ड फरक छ? यदि यस्तो गर्न पाइन्छ भने त्यो अधिकार सीमित व्यक्तिलाई मात्र किन? सबैका लागि कानुन समान हुनुपर्छ। यदि कानुनले अनुमति दिँदैन भने कसैका लागि पनि सरकारी जग्गा कब्जा गरेर व्यवसाय सञ्चालन गर्न पाउनु हुँदैन। कानुन सबैका लागि समान रूपमा लागू होस्।
खोलाभित्र मात्रै बनेका घरहरू मात्रै भगाउने प्रक्रिया हो कि महानगरपालिकाले सार्वजनिक जग्गा भएका राजकुलाहरूको पनि खोजी गरेर त्यसको पनि त्यो जग्गाको पनि खोजी गरी महानगरपालिका बाटोघाटोमा प्रयोग गर्ने हो। त्यो कुरामा स्पष्ट रूपमा कुरा अहिलेको तत्काल अवस्थामा आएको छैन। नम्बर 1।
यो 6 मिटर लागू हुनैपर्ने कुरामा म मेयर साहबजीलाई के अनुरोध गर्न चाहन्छु भने त्यो 6 मिटर फिर्के खोलाको चाहिँ किनारबाट हो कि बिच सेन्टरबाट हो, कताबाट हो, हामी अन्यलमा छौँ।
खेल्ने आएर त्यत्रो चाहिँ यहाँ वर्षौँ भइसक्यो त्यो घाट, त्यो बाटो चाहिँ ब्लक भएको र हजुरले अहिलेसम्म त्यसको निर्णय पनि केही पनि दिनुभएको नभएको हुनाले यसको लागि मैले चाहिँ तपाईँलाई यो प्रश्न राखेँ, त्यो कहाँ पुग्यो, त्यो प्रोसेस कहाँ पुगिरहेको छ, के भइरहेको छ, त्यो किन अड्क्यो, त्यो एउटा चाहिँ प्रश्न। दोस्रो कुरा, एक नम्बर वडामा टुँडिखेलसँग जोडिएको सैनिक हस्पिटल, जहाँ पुरानो ऐतिहासिक चाहिँ सैनिक हस्पिटल थियो, त्यसलाई हामीले मुटु हस्पिटल, प्रदेश स्तरीय मुटु हस्पिटल बन्नुपर्छ भनेर हामीले चाहिँ त्यहाँको चाहिँ नागरिक समाजले चाहिँ पहल गरेको चाहिँ अवस्थामा हजुरलाई हामीले त्यहाँको जिपिआर हजुरलाई चाहिँ दिएका थियौँ। त्यो बेलामा पछि तीर्थ श्रेष्ठ म हजुरकहाँ चाहिँ भेट्न जान्थेँ, हजुरसँग भेटघाट हुन सकिएन र त्यो फाइल, त्यो डिपिआर कहाँनिर छ, हजुरले त्यो डिपिआर हामीलाई चाहिँ फिर्ता गरिदिनु पर्ने भयो।
सार्वजनिक सुनवाईमा उठेको प्रश्नको जवाफ पोखरा महानगरका प्रमुख धनराज आचार्यले दिएका छन्। नागरिकबाट आएका रचनात्मक सुझावलाई भविष्यमा कार्यान्वयनमा लैजाने उनले प्रतिबद्धता समेत गरेका छन्।
नगर प्रहरी र स्थानीय हाम्रो नेपाल सरकारको प्रहरीहरूलाई उचित अनुसार चाहिँ होइन, आवश्यकता अनुसार चाहिँ त्यो उहाँहरूको परिचालन गर्ने, गस्ती गर्ने लगायतका कुराहरू रातिको समयमा पनि स्थानीय प्रशासनसँग मिलेर हामीले त्यसको व्यवस्थापन गरेका छौँ र पोखरा देशभरका सहरहरूमध्ये सुरक्षित सहर छ। त्यस्तो क्रममा चाहिँ के अनुरोध पनि छ भने फेरि अहिले यो पहेँलो धातुको मूल्य भयङ्कर बढेको छ, त्यस कारणले गर्दा त्यो एक्लै हुँदा एकाध ठाउँहरूमा दिदीबहिनीहरूमाथि चाहिँ त्यो गहना लुट्नका लागि केही गलत मनसाय भएका मान्छेहरूले घटना घटाउन सक्लान् कि भन्ने स्थानीय प्रशासनको चासो पनि छ। यसमा चाहिँ सबैले अलिकति ध्यान दिनु पर्ला पर्सनल कुरामा पनि।
सार्वजनिक सुनवाई कार्यक्रम मार्फत नागरिक र स्थानीय सरकार बीचको विश्वास बढाउने, सेवा प्रवाहमा सुधार ल्याउने र समुन्नत पोखरा निर्माणमा जनसहभागिता सुदृढ गर्ने अपेक्षा गरिएको छ। सार्वजनिक सुनवाई जस्ता कार्यक्रमले नागरिकको आवाज नजिकबाट सुन्ने र समाधानका लागि ठोस कदम चाल्ने वातावरण तयार गर्छ। पोखरा महानगरले यस्ता अभ्यासलाई निरन्तरता दिनुपर्ने नागरिकहरूको अपेक्षा छ। न्युज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट राजु गिरीको रिपोर्ट।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। देशभर परेको अविरल वर्षापछि पहिरोमा पुरिएर एक शिशुसहित 3 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर दोलखामा एक शिशुको मृत्यु र कालीकोटमा 2 जनाको मृत्यु भएको हो। दोलखाको कालिन्चोक गाउँपालिका 1 क्याङपोल क्षेत्रमा आइतबार राति करिब 9 बजे गएको पहिरोमा परी 4 महिनाकी शिशु एलिना थामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ। पहिरोमा परेर शिशुकी आमा शर्मिला थामी गम्भीर घाइते भएकी छन्। प्रहरीका अनुसार शर्मिला आफ्नै 4 महिनाकी छोरी एलिनालाई लिएर भीमेश्वर नगरपालिका 1 सुप्पास्थित माइतीबाट बोलेरो गाडीमा घर फर्किँदै थिइन्। सुनखानी साङ्वा सडक खण्ड अन्तर्गत क्याङपोल हेलेक्पाथाली क्षेत्रमा पहिरो खसेर सडक अवरुद्ध भएपछि उनीहरू गाडीबाट ओर्लिएर पैदल यात्रा गर्दै थिए। यात्राकै क्रममा माथिबाट अचानक खसेको पहिरोले आमा छोरीलाई पुरेको प्रहरीले जनाएको छ। उता कालीकोटको सान्नी त्रिवेणी गाउँपालिका 6 परिवन स्थित काप्री खोलामा पहिरोले पानीघट्ट पुरिँदा घट्ट पिस्न गएका सान्नी त्रिवेणी 6 धामी गाउँका 76 वर्षीय लालबहादुर साउद र सोही ठाउँका 46 वर्षीय मन्दिर साउदको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै मोदी खोलामा आइतबार आएको बाढीले पक्की सडक बगाउँदा धान्द्रुक घुम्न गएका पर्यटक अलपत्र परेका छन्। कास्कीको अन्नपूर्ण गाउँपालिका वडा नम्बर 8 र 10 को सीमा स्याउली बजार नजिक मोदी खोलाले सडक बगाएपछि अहिले नयाँ पुल बिरेठाटी सडकमा यातायात बन्द भएको छ। काभ्रेपलाञ्चोकको रोसी खोलाको जलाधार क्षेत्रमा निरन्तर वर्षा भइरहेका कारण सम्भावित जोखिमलाई मध्यनजर गर्दै बीपी राजमार्गमा सवारी आवागमन अस्थायी रूपमा होल्ड गरिएको छ। ठाउँ ठाउँमा गएको पहिरोले मुख्य राजमार्गहरू अवरुद्ध बनेका छन्। सिराहाको गोलबजार नगरपालिका 7 चोहरवामा पानी जमेको खाल्डोमा डुबेर एकै परिवारका 3 बालबालिकाको ज्यान गएको छ। असारे विकासको नाममा खनिएको खाल्डो नै 3 निर्दोष बालबालिकाको मृत्युको कारण बनेको भन्दै स्थानीय आक्रोशित बनेका छन्। घटनामा संलग्न निर्माण पक्षमाथि कारबाहीको माग समेत उठ्न थालेको छ। मृत्यु हुनेमा आवास शेखका 12 वर्षीय छोरी सबनम खातुन र 10 वर्षीय छोरी रुबिना खातुन र 7 वर्षीय छोरा साइफुल शेख रहेका छन्। रौतहटको जिगरवा स्थायी घर भएका आवास शेख विगत करिब 30 वर्षदेखि परिवारसहित चोहरवामा बसोबास गर्दै आएका थिए। घर भाडामा लिएर कबाडी सङ्कलन गरी जीविकोपार्जन गरिरहेका उनको परिवारमा एकैपटक 3 सन्तान गुमेपछि शोक छाएको छ। स्थानीयका अनुसार उक्त खाल्डो सडक निर्माणका क्रममा नियम विपरीत खनिएको थियो। वर्षायाममा पानी भरिएर जोखिमपूर्ण बनेको खाल्डोमा कुनै सुरक्षा घेरा, चेतावनी बोर्ड वा आवश्यक सावधानी अपनाइएको थिएन। यही लापरवाहीका कारण 3 निर्दोष बालबालिकाले ज्यान गुमाउनु परेको भन्दै स्थानीयवासी आक्रोशित बनेका छन्। स्थानीयले खाल्डो खन्ने निर्माण कम्पनी, जिम्मेवार निकाय तथा सम्बन्धित पक्षमाथि कानुनी कारबाहीको माग गरेका छन्।
तीन तीनजना बालबालिकाहरूको यो मृत्यु भएको छ यहाँ। यो मृत्यु होइन, यो दुर्घटना होइन, यो हत्या हो। यो हत्या हो र यसको जवाबदेही यो खाल्टो खन्नेले लिनुपर्छ। यो असारै विकासको चटारो, जबकि यो योजनामा छैन र यहाँनिर यति गहिरो खाडल खनिदिएपछि यसले दुर्घटना निम्त्याउँछ भन्ने कुरा बुझ्नुपर्ने हो नगरपालिकाले। तर त्यो कुरा समेत नबुझेर यसरी यहाँ जोखिमपूर्ण अवस्था, गाउँको छेउमा जहाँ बालबालिका खेल्ने ठाउँ हो, जहाँ यहाँ चाहिँ बालबालिकाहरू आवात जावत गर्ने ठाउँ हो, यस्तो असावधानीपूर्वक यो गहिरो खाल्टो खनेर यसले तीनजना बालबालिकाको नाकमा ज्यान गएको छ। त्यो अबोध बालबालिकाहरूको यसको जिम्मा यो खाडल खन्नेहरूले लिनुपर्छ र उनीहरूमाथि हत्याको अभियोग चलाउनुपर्छ।
तब पर भी रोड बनल के हजुर दुई मरद खन्ने शायद ई भर्खर 10 दिन पहिले न्यूजो में आयल छल। 10 दिन पहिलका न्यूज में देखने हेबै ई आयल छलै, ई खड्डा अहाँके बाद में पूरल गेलै। बच्चा सब एहिमे खेले, एहिका स्थानीयवासी, एहिका जते आदमी भाड़ेदार रहे है, बाहर के आदमी सब ओकरो सबसे पूछल जाए बच्चा के डूबऽ के कारण स्पेशली कहबै तऽ यहाँ खड्डा है, ओहि कारण से आइ 10 लाख बजट 20 लाख बजट राति राति मतलब ई बजट पैसा खर्च करेला ई रोड बनौलकै, एहि रोड के कारण से 3टा बच्चा के जान गेलै।
घटनापछि स्थानीयवासी र सुरक्षाकर्मीको सहयोगमा तिनैजनाको उद्धार गरी अस्पताल पुर्याइएको थियो, तर चिकित्सकले उनीहरूलाई मृत घोषणा गरेका थिए। प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ। सोमबार बिहानै काठमाडौँमा अचम्मको र शङ्कास्पद दृश्य देखियो। काठमाडौँका केही सञ्चार गृह, व्यवसाय केन्द्र र प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति गगन थापाको निवासको गेट अगाडि आवागमन प्रभावित हुने गरी अनाधिकृत रूपमा गाडी पार्किङ गरेर छाडियो। प्रहरी प्रशासनले पनि ती गाडीहरू हटाउन घण्टौं लगायो। मिडिया र बजार क्षेत्र अस्तव्यस्त गराउने गरी भएका नियोजित यो घटनाले विभिन्न प्रश्नहरू उब्जिएका छन्। एक रिपोर्ट।
कान्तिपुर मिडिया, अनलाइन खबर, हिमालय टिभी लगायत मिडिया हाउसको गेट अगाडि मिडियाकै सवारी आवागमन प्रभावित हुने गरी शङ्कास्पद रूपले गाडी पार्क गरिएको घटनाले थुप्रै प्रश्न जन्माएको छ। सोमबार एका बिहानै सञ्चार गृह प्रवेश गर्ने गेट अगाडि अनधिकृत रूपले गाडी पार्क गरिएको देखिएपछि हल्ला खल्ला भयो। तिनकुने स्थित कान्तिपुर मिडियाको गेट अगाडि झण्डै 6 बजेतिर बागमती प्रदेश 01034 च 8480 नम्बरको गाडी पार्क गरी अलपत्र छाडिएको थियो। गेट अगाडि अरू कुनै सवारी आवागमन गर्न नमिल्ने गरी उक्त गाडी रोकेर राखिएको थियो। त्यसको केही बेरमा बुद्धनगर स्थित अनलाइन खबरको मूल गेट अगाडि पनि त्यसै गरी बा 12 च 8545 गाडी पार्क गरिएको सूचना सार्वजनिक भयो। यस्तै मध्य बानेश्वर स्थित हिमालय टेलिभिजनको अफिस छिर्ने बाटोमा नै त्यसै गरी बा 10 च 1255 नम्बरको गाडी राखिएको थियो। मिडिया हाउस मात्र होइन, अनामनगर स्थित भाटभाटेनी सुपर मार्केट अगाडिको सडकमा पनि अनधिकृत रूपले गाडी पार्क गरेर छाडिएको थियो। नेपाली कङ्ग्रेसका सभापति गगन थापाको निवास अगाडि पनि शङ्कास्पद गाडी भेटियो। मिडिया हाउस, व्यापारिक केन्द्र र काठमाडौँको मुख्य बजार प्रभावित हुने गरी जथाभावी गाडी पार्क गरिएको घटनाले कसले कुन प्रयोजनका लागि घटायो भन्ने प्रश्न उठेको छ। सँगसँगै सम्बन्धित मिडिया हाउसले बिहानै खबर गरे पनि प्रहरीले ती शङ्कास्पद गाडीहरू हटाउन तत्काल पहल नगरेको ती मिडियाहरूले बताएका छन्। कसको नाममा छन् ती गाडीहरू? कान्तिपुर मिडिया हाउस अगाडि राखिएको बागमती प्रदेश 01034 च 8480 नम्बरको गाडी सानीमा ब्याङ्कको नाममा रहेको छ। गाडी एसटी मोटर्सले लिएको उक्त गाडी रवि जयसवाल भन्ने व्यक्तिले चलाउने गरेको पाइएको छ। उनी रासोपाको केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्य समेत रहेको खुलेको छ। उनको रौतहटमा मेसिनरीको व्यापार समेत छ। त्यस्तै अनलाइन खबरको गेट अगाडि पार्क गरिएको बा 12 च 8545 नम्बरको गाडी सुनिल पौडेलको नाममा रहेको छ। प्रहरीका अनुसार सुनिलले उक्त गाडी आफ्नो भाइलाई चलाउन दिएको जानकारी गराएका थिए।
सुनिलका भाइ सुजनले आफूले गाडी पार्क गरेको सहर्ष स्वीकारेको मात्र होइन, आफ्नो स्वेच्छाले छाडेको जवाफ दिए। त्यस्तै हिमालय टेलिभिजन अगाडि छाडिएको बा 10 च 1255 नम्बरको गाडी डिआर अटोमोटिभ्स धुमबाराईको नाममा रहेको देखिएको छ। भाटभाटनी अगाडि राखिएको गाडी भने कसको हो भन्ने खुलिसकेको छैन। गाडीहरू शङ्कास्पद रूपमा राखिएको देखिएपछि टोली परिचालन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले बताए।
आकलन, हाम्रो विश्लेषण भनेको प्रारम्भमा किन त्यहाँ सवारी साधनहरू छडिए, त्यसले सञ्चार गृहमाथि कुनै चाहिँ क्षति पुर्याउने उद्देश्य हो होइन, ती सवारी साधनमा कहीँ विस्फोटक पदार्थ अथवा कुनै जोखिमी हात हतियार अथवा अन्य कुनै गैर कानुनी कारबाही हुन सक्ने सरसामानहरू छन् छैनन्, त्यसलाई स्क्यानिङ गरेर हामीले पहिलो चरणको काम गरेका हौँ। अब दोस्रो चरणको काम ती सवारी साधनहरू कसका थिए, त्यो कसले लग्यो भन्ने कुरा एभिडेन्सहरू हामी सम्बन्धित सञ्चार गृहसँग पनि समन्वय गर्छौँ, उहाँहरूले पनि हामीहरूलाई भन्नुहुन्छ र इन्भेस्टिगेसन भइहाल्छ।
सञ्चार गृहका गेटमा पत्रकारहरूलाई अवरोध गर्ने गरी गरिएको गाडी पार्किङमा राज्यकै भूमिका शङ्कास्पद देखिएको पत्रकार महासंघको ठम्माइ छ। राज्यले मिडियामाथि नियन्त्रण कायम गर्ने र मुख थुन्ने प्रयास गरेको महासंघका वरिष्ठ उपाध्यक्ष दीपक आचार्य बताउँछन्।
अराजक एउटा समूहलाई उचालेर उच्छृङ्खल बनाएर अनि यस्तो चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्नलाई प्रयास गर्ने खालको, सञ्चार माध्यमहरूलाई समाचार सहज सम्प्रेषित गर्नलाई प्रभावित बनाउने खालको र सहज आवाज जावतलाई बन्द गर्ने बन्धक पाराको चाहिँ स्थिति जो निर्माण गरिराखेको छ र राज्यले मुखदर्शक भएर त्यसलाई चाहिँ प्रश्रय दिए जस्तो गरी बिहान चाहिँ 5 बजेदेखिको अहिले चाहिँ तपाईँको 12-1 बजेसम्म ती गाडीहरू उठाएर चाहिँ नलैजाने, अनि त्यसपछि आएर कसको गाडी हो भनेर सार्वजनिकरण नगर्ने, त्यसपछि आएर त्यो राज्यले व्यवस्था गर्ने गर्दा चाहिँ नि तपाईँको मिलेमतोमा, राज्यको मिलेमतोमा केही उच्छृङ्खल व्यक्तिहरूलाई अगाडि सारेर गरिएको यो हरकत र क्रियाकलाप यो चाहिँ तपाईँको नागरिक स्वतन्त्रता, अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता र प्रजातन्त्रको अभ्यासकै विपरीत र संविधानको प्रदत्त हक र अधिकारको विपरीत हो भन्ने महासङ्घको ठहर हो।
कान्तिपुरको गेटमा छाडिएको गाडी रासोपा नेता रवि जयसवालको पुष्टि भएपछि रासोपाले विज्ञप्ति जारी गरी पार्टीको धारणा सार्वजनिक गर्यो। रासोपा महामन्त्री विपिन आचार्यले विज्ञप्ति जारी गर्दै दोषीलाई कारवाही गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। कुनै पनि बहानामा सूचना तथा सञ्चार स्वतन्त्रता हनन गर्ने, सञ्चार गृहहरूमा त्रासको वातावरण सिर्जना गर्ने र चौथो अङ्गलाई सङ्कुचित पार्न खोज्ने जुनसुकै प्रवृत्तिलाई अवाञ्छित क्रियाकलापहरू स्वीकार्य नहुने रासोपाले स्पष्ट पारेको छ। मिडियालाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएका यस्ता शङ्कास्पद र रहस्यमय गतिविधि लोकतान्त्रिक मूल्य मान्यताका ठाडो उल्लङ्घन हो, विज्ञप्तिमा भनिएको छ। काङ्ग्रेस सभापति गगन थापाले भने सरकारले आफैले नियोजित रूपमा यस्तो काम गरेको भन्दै आलोचना गरेका छन्। सरकार आफै प्रश्न गर्नेको मुख बन्द गर्न लागि परेको उनको आरोप छ। गणेश नेपालीको आत्मदाह प्रकरणमा मिडियाले निरन्तर प्रश्न उठाएपछि चेतावनीका रूपमा यस्तो गतिविधि सत्तारूढ दलबाटै भएको आशंका व्यक्त छ। उक्त घटनापछि आइतबार नियोजित रूपमा नै न्यू रोड क्षेत्रमा अव्यवस्थित पार्किङ गरी यो समूहले नै अस्तव्यस्त बनाएको आशंका गरिएको छ। यसबारे थप रहस्यहरू खुल्दै जानेछन्। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट समीर जोशी, काठमाडौँ।
सोमबारदेखि विराटनगर महानगरपालिका 7 स्थित अस्पताल परिसरमा डोजर परिचालन गरी अतिक्रमण गरेर निर्माण गरिएका संरचनाहरू हटाउन सुरु गरिएको छ। कोशी अस्पतालले आफ्नो स्वामित्वको जग्गा खाली गराउने अभियान अन्तर्गत प्रहरी प्रशासनको सुरक्षा व्यवस्थाबीच 3वटा डोजर परिचालन गरी अस्पतालको जग्गामा रहेका 32वटा सटर भत्काइएको हो। यद्यपि भवनका मुख्य संरचनामा कुनै क्षति नपुर्याई केवल सटर मात्र हटाइएको कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर चन्द्र भाल झाले जानकारी दिए। उनका अनुसार Nepal Red Cross Society, Nepal क्षयरोग निवारण संस्था, गणेश मन्दिर समिति तथा देवकोटा पुस्तकालयले भाडामा सञ्चालन गरेका सटरहरू हटाइएको हो। अस्पतालको करिब 10 कट्ठा क्षेत्रफल रहेको जग्गालाई गुरु योजना अनुसार व्यवस्थित गरी घेराबार निर्माण गर्ने तयारी गरिएको छ। यसअघि कोशी अस्पतालले असार 5 देखि 15 दिने सार्वजनिक सूचना जारी गर्दै अस्पतालको जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचनाहरू स्वेच्छाले हटाउन आग्रह गरेको थियो। तोकिएको समयभित्र जग्गा खाली नगरिएपछि असार 21 गते गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहताले स्थलगत निरीक्षण गरी 7 दिनभित्र संरचना हटाउन अल्टिमेटम दिएका थिए। उक्त निर्देशनपछि अस्पताल प्रशासनले कानुनी प्रक्रिया पूरा गर्दै सोमबारदेखि डोजर परिचालन गरी अतिक्रमित संरचना हटाउने कार्य सुरु गरेको जनाएको छ। कोशी प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरिएको छ। विराटनगरमा आयोजित एक कार्यक्रममा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेशका 137 पालिका र 14 वडा जिल्ला पूर्ण खोप सुनिश्चित घोषणा भएपछि कोशी प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरेका हुन्।
137वटै स्थानीय तह र 14वटै जिल्लाहरूले सबै प्रक्रिया पुरा गरी यस प्रदेशभित्रका सबै बालबालिकाहरूले राष्ट्रिय खोप तालिका बमोजिम पाउनुपर्ने सम्पूर्ण खोपहरू दिलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरी प्रमाणीकरण गरेकोले आज मिति 2083 असार 29 गते सोमबारका दिन कोशी प्रदेशलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपना भएको प्रदेश घोषणा गर्दछु।
प्रदेश स्वास्थ्य निर्देशनालयले आयोजना गरेको कार्यक्रममा विभिन्न जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला बनाइएकोमा सम्बन्धित स्वास्थ्य कार्यालयहरूलाई सम्मानित गरिएको छ। कोशी प्रदेशलाई पूर्ण खोप सुनिश्चित गर्न प्रत्येक वडामा खोज र खोप अभियान सञ्चालन गरिएको र यसै क्रममा 110 जना बालबालिका कुनै पनि खोप नलगाएको भेटिएको र 3596 जना खोप ड्रप आउट गर्ने बालबालिका भेटिएको जानकारी गराइएको थियो। बाल मृत्युदर घटाउन सरकारले जन्मेदेखि 15 महिनासम्मका बालबालिकाहरूलाई 13 प्रकारका निशुल्क खोप दिँदै आएको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
राष्ट्रिय गौरवका आयोजनामा चरम ढिलाइ र लागत 13 गुणासम्म बढेपछि प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा गम्भीर प्रश्न उठेको छ। यसैबीच राष्ट्रिय योजना आयोगले 27 मध्ये 17 आयोजना गौरव सूचीबाट हटाई 10वटामा सीमित गर्दै ठेक्का प्रणाली सुधारको प्रस्ताव अघि सारेको छ। एक रिपोर्ट।
राष्ट्रिय गौरवका आयोजनाको नाममा वर्षेनी ठूलो बजेट निकासा हुन्छ, तर ती आयोजनाहरूको निर्माण अवधि लम्बिँदै जाँदा र समयमा चुस्त काम नहुँदा लागत बढ्दै जाने र कमिसनको खेलमा अरबौं रकमको आर्थिक अनियमितता समेत हुने गरेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको भ्रष्टाचार प्रकरण यसको एक उदाहरण बन्न पुगेको छ। यसै विषयमा प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा सत्तारूढ दल रासपाकी सांसद लिमा अधिकारीले गम्भीर प्रश्न उठाइन्। राष्ट्रिय गौरवका आयोजनाहरूमा भइरहेको अस्वाभाविक लागत वृद्धि भएको विषयमा उनले उठाएका सवाल गम्भीर छन्। आयोजनाहरू समयमै सम्पन्न नहुँदा तिनको लागत 13 गुणासम्म वृद्धि भई राज्यलाई ठूलो आर्थिक भार परेको भन्दै उनले सरकारको ध्यान आकर्षण गराइन्। गौरवका आयोजनाहरूको संख्या वृद्धि गरिए पनि तिनको वर्गीकरण र प्राथमिकीकरणमा समस्या रहेको उनको भनाइ छ। बबई सिंचाई आयोजनाको लागत 2 अर्ब 87 करोडबाट बढेर 18 अर्ब 96 करोड पुगेको र रेलवे तथा मेट्रो विकास आयोजनाको लागत 70 अर्ब 62 करोडबाट बढेर 9 खर्ब 55 अर्ब 22 करोड पुगेको तथ्य उनले उजागर गरिन्। यस्तै राष्ट्रपति चुरे संरक्षण कार्यक्रम र माथिल्लो तामाकोशीको लागत पनि अस्वाभाविक रूपमा बढेको भन्दै उनले राष्ट्रिय योजना आयोगले यस्ता आयोजनाहरूको लागत प्रतिफल विश्लेषण गर्ने गरेको छ कि छैन भनी प्रश्न उठाइन्।
राष्ट्रिय गौरवका आयोजनाहरूमध्येका कतिवटा आयोजनाहरूले चाहिँ आयोजना वर्गीकरणको आधार तथा मापदण्डको जुन 2080ले तोकेको जुन न्यूनतम 50 अर्बको सीमा पुरा गरेका छन्, त्यो कति हेरिया छ भन्ने विषय एउटा मेरो। अर्को चाहिँ सन् 2068-69सम्म चाहिँ 17वटा मात्र थियो हाम्रो राष्ट्रिय गौरवको आयोजना, त्यसलाई बढाएर 27वटा पुर्याउनुमा त्यसको औचित्य चाहिँ के रहेछ? यसको राजनीतिक स्वार्थ हो कि यसको साँच्चीकै रणनीतिक महत्त्वका हुन् कि? किनभने हामीसँग त स्रोत त एकदम सीमित छ, हामीलाई थाहा छ।
सांसद अधिकारीले सरकारी ढुकुटीबाट मात्रै यति धेरै आयोजना सञ्चालन गर्न असम्भव रहेको भन्दै अल्टरनेटिभ फाइनान्स बिल मार्फत वित्तीय उपकरणको प्रयोगमा समेत जोड दिइन्। सांसद अधिकारीले उठाएको आयोजनाको चरम व्यथिति र अस्वाभाविक लागत वृद्धिको विषयलाई राष्ट्रिय योजना आयोगले पनि आधिकारिक रूपमा स्वीकार गर्दै ठोस मार्गचित्र प्रस्तुत गरेको छ। अर्थ समितिको बैठकमा योजना आयोगका सदस्य सचिव रविलाल पन्थले प्रस्तुत गरेको कार्यपत्रले नेपालका कथाकथित राष्ट्रिय गौरवका आयोजना कसरी राजनीतिक पपुलिजम, लोकप्रियतावाद र कानुनी गाँठोमा फँसेका छन् भन्ने प्रश्न पारेको छ। 17 आयोजना खारेज, 10मा सीमित गर्ने प्रस्ताव। हाल नेपालका 27वटा आयोजनालाई राष्ट्रिय गौरवको सूचीमा राखिएको छ, तर आयोगको ठहर छ धेरैजसो आयोजनाहरू पर्याप्त तयारी, लगानीको मोडालिटी र स्रोत सुनिश्चितता बिनै केवल राजनैतिक स्वार्थका लागि घोषणा गरिएका हुन्। आयोगले गौरवका आयोजनाको संख्या 10वटामा सीमित गरी बाँकी 17 आयोजनालाई रूपान्तरणकारी वा प्राथमिकता प्राप्त आयोजनामा वर्गीकरण गर्न सिफारिस गरेको छ। यसको मतलब गौरवका आयोजनाबाट 17वटा खारेज गरी अन्यमा वर्गीकरण गर्नु हो। अलपत्र आयोजनाहरूलाई गति दिन आयोगले दुईवटा स्पष्ट मोडल प्रस्ताव अघि सारेको छ। पहिलो, 50% भन्दा बढी प्रगति भएका आयोजनालाई पर्याप्त बजेट खन्याएर आगामी 2 वर्षभित्र जसरी पनि सम्पन्न गर्ने। दोस्रो, 50% भन्दा कम प्रगति भएकालाई कार्यक्षेत्र पुनरावलोकन गर्ने र बाह्य मूल्याङ्कन गराई गौरवको सूचीबाट हटाउने सम्मको निर्मम निर्णय लिने।
राष्ट्रिय गौरवका आयोजनामा देखिएका समस्या समाधानको उपायहरूको सम्बन्धमा पनि केही सुझावहरू हामी प्रस्तुत गरेका छौँ। 50% भन्दा बढी प्रगति भएका राष्ट्रिय गौरवका आयोजनाहरूमा पर्याप्त बजेट विनियोजन गरी 2 वर्षभित्र सम्पन्न गर्ने गरी काम सुरु गर्नुपर्छ भन्ने एउटा हाम्रो सुझाव छ। कहीँ बजेट कमीको कारणले पनि यो प्रगति कम भएको देखिन्छ। त्यसैले जसको 50% प्रगति भएको छ त्यसलाई पर्याप्त बजेट विनियोजन गरेर 2 वर्षभित्र सम्पन्न गरौँ।
नेपालको पूर्वाधार विकासको सबैभन्दा ठूलो रोग एउटै ठूलो निर्माण व्यवसायी वा सीमित फर्महरूले राजनैतिक पहुँचका आधारमा एउटै सडक वा आयोजनाका दर्जनौं प्याकेजहरूको ठेक्का ओगटेर बस्नु हो। यसले गर्दा एउटा प्याकेज अलपत्र पर्दा पुरै सडक ठप्प हुन्छ। सदस्य सचिव पन्थले कानुनी संशोधन गरेरै भए पनि एउटै निर्माण व्यवसायीले एक भन्दा बढी प्याकेजको ठेक्का लिन नपाउने व्यवस्था गर्नुपर्ने माग गरेका छन्। यसले ठेक्का प्रणालीमा रहेको एकाधिकार तोड्नेछ र कामको गति बढाउनेछ।
न्युजहरू अझै बाँकी नै छन्। हो पालो ब्रेक। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अमेरिका, क्यानाडा र मेक्सिकोमा जारी फिफा विश्वकप 2026 नयाँ विश्व च्याम्पियनको खोजीसँगै ऐतिहासिक कीर्तिमानहरूको साक्षी बनेको छ। 48 टोलीको सहभागिता, सर्वाधिक खेल र गोल तथा खेलाडी एवं टोलीका नयाँ कीर्तिमानहरूले विश्वकपलाई विश्व फुटबलकै स्मरणीय संस्करण बनाएको छ। एक रिपोर्ट। एक्सट्रिम विश्वकप विशेष brought to you by Extreme Energy Drink, Slavika IVF and Research Center. America, Canada र मेक्सिकोमा जारी फिफा विश्वकप 2026 नयाँ विश्व च्याम्पियनको खोजीमा मात्रै सीमित छैन। यो विश्वकपले विश्व फुटबलको इतिहासमा धेरै नयाँ अध्यायहरू पनि लेखिरहेको छ। विश्वकपको विस्तारित स्वरूप, रोचक प्रतिस्पर्धा र खेलाडीहरूको उत्कृष्ट प्रदर्शनका कारण यो संस्करणमा थुप्रै ऐतिहासिक कीर्तिमान बनेका छन्। जारी विश्वकपमा 10 रोचक प्रसंग र कीर्तिमानहरू यस्ता छन्। फिफा विश्वकपमै सबैभन्दा बढी राष्ट्र सहभागी। पहिलो पटक अमेरिका, क्यानाडा र मेक्सिको गरी 3 राष्ट्रले संयुक्त रूपमा आयोजना गरेको विश्वकप। विश्वकपकै सबैभन्दा धेरै 104 खेल समावेश भएको विश्वकप। समूह चरणमै अघिल्ला संस्करणहरूको गोल संख्या उछिन्दै विश्वकप इतिहासकै सर्वाधिक गोल भएको कीर्तिमान बन्दै लगातार 6 विश्वकपमा पोर्चुगलका क्रिस्टियानो रोनाल्डोले गोल गर्दै बनाएको कीर्तिमान। अर्जेन्टिनाका लियोनेल मेस्सीको विश्वकपमा ह्याट्रिक गर्ने सबैभन्दा पाका खेलाडीको कीर्तिमान। पहिलो पटक फिफा विश्वकप वरीयताका शीर्ष 4 टोली स्पेन, अर्जेन्टिना, फ्रान्स र इङ्ल्यान्ड एकैसाथ सेमिफाइनलमा पुग्ने कीर्तिमान। सेमिफाइनल पुगेका चारै टोली पूर्व विश्व च्याम्पियन हुनु पनि विश्वकप इतिहासको दुर्लभ क्षण। एकै संस्करणमा सबैभन्दा धेरै खेलाडी भएको विश्वकप दर्शक उपस्थिति र विश्वव्यापी पहुँचका हिसाबले पनि कीर्तिमान बन्न सफल। विश्वकप 2026 को उपाधि यात्रा अब रोमाञ्चक मोडमा पुगेको छ। सेमिफाइनल र फाइनलका खेलसँगै व्यक्तिगत तथा सामूहिक दुवै क्षेत्रमा थप ऐतिहासिक कीर्तिमान बन्ने अपेक्षा गरिएको छ। फुटबल प्रेमीको नजर अब बन्ने नयाँ विश्व च्याम्पियनतर्फ मोडिएको छ। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सञ्चार माध्यमको कार्यालय प्रवेश अवरोध हुने गरी गरिएका गाडी पार्किङले त्रास फैलाउन खोजिएको आरोप। गाडी सञ्चालकहरू रासोपासँग जोडिएपछि प्रश्न र आशंका बढ्दो।
अराजक एउटा समूहलाई उचालेर उच्छृङ्खल बनाएर अनि यस्तो चाहिँ प्रेस तथा अभिव्यक्ति स्वतन्त्र।
सम्पत्ति छानबिन आयोगले राजनीतिक व्यक्ति र पूर्व पदाधिकारी विरुद्धको अनुसन्धान जारी राख्ने। न्यायाधीश र सेनाको हकमा अनुसन्धान रोकियो। सर्वोच्चको फैसला कुर्नुपर्नेमा केहीको तर्क। रवि बालेन्द्र बीचको 4 घण्टाको सघन वार्ताले पनि खटाएन कुसमुकुस। सरकारका केही कदममा रविको असन्तुष्टि। मन्त्रीमण्डल पुनर्गठनदेखि धेरै विषयमा छलफल।
छी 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 छी, नामर्द सरकार, यो कायर सरकार, गरिबहरूमाथि।
राष्ट्रिय गौरवका आयोजनामा चरम ढिलाइले संसदको अर्थ समितिमा छलफल। लागत 13 गुणासम्म बढेकोमा चिन्ता। आयोजना नै कटौती गर्ने तयारी तीव्र।
पर्याप्त बजेट विनियोजन गरी 2 वर्षभित्र सम्पन्न गर्ने गरी काम सुरु गर्नुपर्छ भन्ने।
र फिफा इतिहासमै सबैभन्दा धेरै राष्ट्र सहभागी खेल उपाधि प्रतिस्पर्धातर्फ नजिकिँदै रोनाल्डो मेस्सीका नामदेखि अन्य क्षेत्रमा बने धेरै कीर्तिमान। सेमिफाइनल र फाइनल खेलको प्रतीक्षा व्यग्र। न्युज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल भाइबर इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।